हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ Sikles hydro power company limited. Sikles hydro power लिमिटेडले साउन 6 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 85 करोड रुपियाँको 10% अर्थात् 6,12,79,300 रुपियाँ बराबरको 6,12,793 किता आइपिओ निष्कासन गर्न लागेको छ। सेयर मार्केटमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले कम्पनी अनुसार आइपिओबाट रु 2000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओमा आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म रहेको छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा हामीले चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सिक्लेस हाइड्रो पावर लिमिटेडले 20 करोड रुपियाँ बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा कम्पनीले आफ्नो जारी पुँजी 85 करोड रुपियाँको 10% अर्थात् 6,12,79,300 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 6,12,793 किता साधारण सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्र कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1, 2, 3 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित स्थानीयलाई चाहिँ आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा जनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले माछापुच्छ्रे बैङ्कको मादी शाखा, बैंक अफ काठमाडौँ, मुक्तिनाथ विकास बैङ्क र एनआइसी एसिया बैङ्कको पोखरा शाखा कार्यालयबाट आवेदन दिन सक्नुहुन्छ र यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नुहुन्छ। अर्थात् हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ नि, हजुरहरूले चाहिँ आफू नजिकै रहेको चाहिँ सियासमा प्राप्त गरेका बैङ्कमा गएर चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही साउन 6 गतेदेखि 20 गतेसम्म रहेको छ र यदि साउन 20 गतेसम्म पनि पुरै आइपिओ बिक्री नभएको खण्डमा भने भदौ 5 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। तर पछिल्लो समयको आइपिओको क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि साउन 20 गतेभित्रै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ साउन 20 गतेभित्रै आवेदन दिइसक्नुहोला। तर यस कम्पनीको आइपिओमा मेरो शेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरू बैङ्कमा नै गएर आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरू बैङ्कमा जाँदा चाहिँ डिमेट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्टहरू पनि लिएर जानुपर्ने हुन्छ, जसमा हजुरहरूले हालसालै खिचेको फोटो र नागरिकता पनि लिएर जानुपर्ने हुन्छ। डिमेट एकाउन्ट डिटेल्स, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसरी गरी आउनुभएको छ भने चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अर्थात् आफ्ना छोराछोरीको नाममा पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। र त्यस्तै गरी विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। आवेदन दिने बेलामा चाहिँ बैङ्कमा गएर हजुरहरूले चाहिँ एउटा फर्म फिल गर्नुपर्ने हुन्छ, जसमा हजुरहरूले चाहिँ personal details, demat account details र कति किता आवेदन दिने हो त्यो सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा भर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हतारको काम लतार पनि हुनसक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भयो भने पनि फेरि आइपिओ रिजेक्ट हुन सक्दछ, सो बिस्तारै सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिला नै बैङ्कमा गएर चाहिँ आइपिओ भर्दै आउनुभएको छ भने चाहिँ त्यस्तो खासै गाह्रो हुँदैन, तर हजुरहरूले चाहिँ अनलाइन मेरो शेयरबाट आइपिओ भर्दै आउनुभएको छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। बिस्तारै सबै कुरा बुझेर चाहिँ फर्म फिल गर्नुहोला र यदि कुनै गाह्रो अप्ठ्यारो भएमा चाहिँ हजुरहरूले चाहिँ बैङ्कका कर्मचारीहरूको चाहिँ सहयोग पनि लिन सक्नुहुन्छ। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, कसैले पनि मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ मिनिमम 200 कितादेखि लिएर म्याक्सिमम 500 कितासम्मको लागि मात्र आवेदन दिनुहोला, किनकि यसपालि चाहिँ स्थानीयले चाहिँ धेरै सङ्ख्यामा चाहिँ आइपिओ खोलेको छ र यो आइपिओ चाहिँ 200 देखि 400 कितासम्म पर्ने सम्भावना छ। त्यही भएर हजुरहरूले चाहिँ सोही अनुसार आवेदन दिनुहोला। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले प्रभाव पारेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको कारणले चाहिँ यस हाइड्रो पावरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 300 देखि 500-700 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 300 देखि 500-700 रुपियाँ पुगेको बेलामा बेच्न सक्नुहुन्छ।
जसको लागि हजुरहरू डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु गर्दै गइरहेको छ भने चाहिँ आफूले चाहिँ त्यो आइपिओ बेचेर सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ 3000 देखि 5-7 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। पछिल्लो समयमा आवेदन दिने बेलामा चाहिँ स्थानीयवासीहरूको चाहिँ 20-22 हजारजनाको आवेदन चाहिँ स्वतः रद्द भएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजारजनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कति साथीहरूले चाहिँ दुईवटा एकाउन्टबाट चाहिँ आवेदन दिँदा चाहिँ आवेदन स्वतः रद्द भएको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट बनाएर चाहिँ आइपिओ भर्नुहोला। यसो गर्दा हजुरहरूलाई चाहिँ धेरै मात्रामा आइपिओ पर्ने सम्भावना रहन्छ र यदि घरमा रहेका अन्य सदस्यलाई आइपिओ पऱ्यो भने पनि हजुरहरूले चाहिँ पछि त्यो आइपिओ चाहिँ सजिलैसँग आफ्नो डिमेट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामीले यस कम्पनीको आइपिओ खोल्ने दिन बिहान अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। र भिडियोको अन्त्यमा मैले हजुरहरूलाई चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेर भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। सो हजुरहरूले चाहिँ आफूले गरेको लगानी चाहिँ 3 वर्षसम्म चाहिँ होल्ड नै रहन्छ भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोला। र यो आइपिओ चाहिँ 100 देखि 200-300 कितासम्म पाउने सम्भावना रहेको छ। सो आइपिओ भर्न चाहिँ कसैले पनि नछुटाउनुहोला। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। ब्याङ्कमा गएर एउटा सेयरको फर्म भर्नुपर्ने हुन्छ, राम्रोसँग फिल गर्नुहोला। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।